So hey guys, welcome back to my YouTube channel. आज चाहिँ म के कारणले आएको छु भन्दाखेरि न्युजिल्यान्डको भिजा प्रति के छ, कस्तो छ, भिजा आउने चान्सेस कति छ, भिजा आएपछि हामी कुन कोर्स पढ्दा ठिक होला, होइन, ब्याचलर आम कि मास्टर्स आम कि भन्ने एनी कन्फ्युजन्स छ भनेपछि त्यसको लागि म यहाँ छु आज हजुरको लागि। सो फर्स्ट अफ अल हामीले कुरा गर्दाखेरि फर्स्ट अफ अल हामीले अब 12 कम्प्लिट गरेका छौँ भनेपछि हजुरहरूको लाइक डकुमेन्टेसनहरू अब होइन अलिक फास्ट गर्न सक्नुभयो भनेपछि झन् फार बेटर हुन्छ, होइन। हामीले अब डकुमेन्टहरू बनाउनलाई चाहिँ त्यस्तो क्रिटिकल केही पनि छैन। डकुमेन्ट भने त इजी टाइपकै हुन्छ, लाइक त्यो वडामा गएर रिलेसनसिप सर्टिफिकेट एन्ड यो ट्याक्स पेड समथिङ यस्तो सर्टिफिकेटहरू बनाउनु पर्ने हुन्छ फाइभवटा, होइन। त्यो फाइभवटा बनाउनुको लागि पनि जस्ट हामीले चाहिँ एउटा कम्प्युटर चाहिने हुन्छ। लाइक हामी घरबाट बनाउन त मिल्दैन, किनभने चाहिँ हामीसँग फर्मेट हुँदैन, होइन। तर अब हामीले वडामा गयौँ भनेपछि पनि हामीले मिल्दैन, वडामा चाहिँ हामीहरूको नेपाली फर्मेट मात्र हुन्छ, होइन। सो वडाको मान्छेले नै हजुरलाई बाहिर गएर बनाएर आउनु भनेर भन्छ। सो हामीले चाहिँ बाहिर गएर वडाको डकुमेन्टेसन के के चाहिने हो कन्सल्टेन्सीले दिन्छ। सो कन्सल्टेन्सीले दिएपछि हामीले चाहिँ बाहिर जाने, होइन। त्यसपछि बाहिर फोटो स्टुडियोहरू समथिङ हुन्छ नजिकै, त्यस्तो ठाउँमा बनाउँछ। अनि हामीले त्यहाँ गएर इन्फर्मेसनहरू दिने आफ्नो सबै फोन नम्बर हुन्छ नि, अब जिमेल अनि इन्कम के के छ त्यो सबै लिस्ट पर्फेक्टली बनाएर उनीहरूलाई दिएपछि उनीहरूले वडाको पाँचवटा डकुमेन्ट बनाइदिन्छ। सो हामीले त्यो गएर वडामा बुझाउने एन्ड ट्याक्स तिर्ने त्यसको, अनि त्यो लिएपछि हाम्रो वडाको डकुमेन्ट भयो, होइन। सो वडाको डकुमेन्ट हाम्रो सक्यो भनेपछि हामीहरूको मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीहरूको न्युजिल्यान्डको लागि लोन हुन्छ। सो लोनको लागि के छ भन्दाखेरि हामीले पहिला चाहिँ तिनवटा ब्याङ्कबाट लिन मिल्थ्यो, SBI and Nabil bank and ऊ छ स्ट्यान्डर्ड चार्टेड ब्याङ्क छ। सो अहिले चाहिँ स्ट्यान्डर्ड चार्टेडबाट हटाइसक्यो। अहिले चाहिँ एसबिआई र हामीहरूको एसबिआई र नबिल ब्याङ्क छ। सो हामीले चाहिँ अहिले नबिल ब्याङ्क र एसबिआई ब्याङ्क दुईवटा ब्याङ्कबाट मात्र गर्न मिल्छ हामीले लोन। सो हजुरहरूलाई नजिक कुन पर्छ, सजिलो कुन पर्छ र सहजता कहाँबाट गर्दा चाहिँ हुन्छ, त्यो दुईवटा ब्याङ्कमध्ये त्यसबाट एउटाबाट गर्नुपर्ने हुन्छ। सो अब हजुरको लोन कति तान्नुपर्छ भन्दाखेरि चाहिँ हामीले लोन चाहिँ हामीले यस्तो हुन्छ, लोन तान्दा चाहिँ हामीहरूको कोर्समा हामीहरूको कति पैसा छ, होइन, हाम्रो कोर्स कति वर्षको छ, 3 इयर्सको छ भनेपछि लाइक अब समथिङ 21-22,000 मिनिमम डलर्स त न्युजिल्यान्ड डलर छँदैछ, होइन। 22,000 समथिङ छ भनेपछि हजुरहरूले 22 इन्टु 3 गर्दाखेरि 66 समथिङ हुन जान्छ, $66,000 समथिङ हुन जान्छ एन्ड 20,000 लिभिङ एक्सपेन्सेस हो। यसरी एड गर्दा चाहिँ हजुरको टोटल पढाइ चाहिँ हजुरको लाइक 90 टु 1 करोडसम्म जान जान्छ, होइन। त्यतिसम्म गयो भनेपछि हामीलाई त्यही हिसाबको हामीहरूलाई इन्कम स्टेटमेन्ट स्ट्रङ चाहियो, होइन। त्यही हिसाबको हामीहरूलाई लोन पनि स्ट्रङ चाहियो, त्यही हिसाबको हामीहरूको इन्कम पनि स्ट्रङ हुनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले लाइक हामीले सबैभन्दा इन्सिस्ट गरेर ब्याङ्कलाई हामीले 75 lakhs for bachelors तान्न सक्यौँ भनेपछि बेस्ट, होइन, बेस्ट, नो प्रब्लमै हुँदैन। एन्ड if हजुरहरू डिप्लोमा, होइन, support level 7 something health care सम्बन्धी त्यति थाहा नभए पनि health care support level 7 something हुन्छ, त्यसको पनि हुन्छ 1 एन्ड 15 इयर्सको, होइन। त्यसको लागि जानु पऱ्यो भने चाहिँ हजुरले 45 टु 50 ल्याक्ससम्म तान्नुपर्ने हुन्छ। If bachelor 3 इयर्सको भनेपछि चाहिँ अब हजुरको त्यो 70 ल्याक्स यदि उनीहरूले मान्दै मानेनन् भनेपछि त हामीले 70 ल्याक्स दिनै पर्ने हो, लिनै पर्ने हुन्छ होइन। यदि 65 यस्तो यस्तो दिन्छ भने पनि त्यस्तो प्रब्लम चाहिँ हुँदैन। इफ हजुरको इन्कम राम्रो छ भनेपछि चाहिँ हजुरको यता इन्कमले धानिहाल्छ, प्लस हजुरले फिक्स्ड डिपोजिट राख्न सक्नुभयो 3 मन्थ्स माथि, 6 मन्थ चाहिँ हजुरको हुनुपर्छ, किनभने चाहिँ यदि एक्स्ट्रा माग्यो भनेपछि हामीले उनीहरूलाई दिन चाहिँ सक्नुपर्ने हुन्छ। सो if हजुरसँग 3 मन्थ्सको छ भने चाहिँ 3 मन्थ्स एक्स्ट्रा गराउँदै गर्नुहोस्, त्यो अरू त हजुरले डकुमेन्टेसन गराउँदा गराउँदै बढ्ने कुरा भयो। बट 3 मन्थ्सको चाहिँ हामीले बुझाउँदा हुन्छ। फर्स्टमा हामीले 3 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट, 3 मन्थ्सको फिक्स्ड डिपोजिट राखेको त्यो हामीले बुझाउनु पर्ने हुन्छ। इफ इमिग्रेसनले चाहिँ एक्स्ट्रा माग्यो 3 मन्थ्स अझै दे भन्यो भनेपछि चाहिँ हामीले 3 मन्थ्स फेरि प्रोभाइड गर्नुपर्ने हुन्छ। म्याक्सिमम् केसमा चाहिँ त्यसरी माग्दैन, if any doubts लाग्यो उसलाई भनेपछि चाहिँ माग्न सक्छ। सो हामीहरूले एउटा अब बनाउनु पर्यो ब्याङ्क स्टेटमेन्ट कडा। ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीहरूको बवाल हुनुपर्छ, नभए चाहिँ अलिकति भयो भने प्रब्लम हुन्छ। हामीले ब्याङ्क स्टेटमेन्ट कडा बनाउनको लागि चाहिँ हामीले त्यहाँ जुन हामीहरू इन्कम हाल्छौँ, हामीहरूको अब आफ्नै जेन्युन इन्कम छ भनेपछि त जेन्युन भइहाल्यो। इफ हजुरहरूले केही बनाउनु भएको छ होइन, हाउस रेन्ट, ल्यान्ड लिज अथवा अफिस स्यालेरी समथिङ यस्तो बनाउनु भएको छ भनेपछि चाहिँ त्यसलाई चाहिँ टाइमली टाइम नहाल्नु होला, करेक्ट टु करेक्ट टाइम पनि, किनभने चाहिँ कहिले कसो नेपालमा लेट हुने हुन्छ। सो टाइमली टाइम ट्याक ट्याक हाल्यो भने पनि अलिकति हुन्छ नि, जेन्युन त जेन्युन नै हो त्यो, त्यसमा प्रब्लम हुने होइन, तर लाइक कन्सिस्टेन्टली हाल्दै जाँदाखेरि एक दुईचोटि चाहिँ एक दुई गते यताउता पनि गरिदिनु होला। मेरो विचारमा चाहिँ that will be like best for you होइन। यदि हामीले त्यसरी हाल्यो भने चाहिँ हाम्रो जेन्युन पनि देखिन्छ, अनि प्लस हामीले चाहिँ लाइक 30,000 रुपिस पहिला हालिदिएपछि त्यसलाई ठ्याक्कै निकालेर फेरि त्यही मन्थ चाहिँ नहाल्नु होला। त्यो गऱ्यो भने चाहिँ अलिकति अनजेन्युन टाइप होइन, त्यस्तो देखिन जान्छ। अनि बिचमा बरु टक्क 30,000 हाल्नुभयो आज भनेपछि 5,000 निकाल्नु होला, त्यसको 2 हप्तापछि 5,000 निकाल्नु होला होइन, त्यसपछि अरू पैसा ननिकाल्नु होला। 5 + 5 10 भइहाल्यो, 10 अरूसँग मागेर अथवा 20 अरूसँग मागेर फेरि 30 बनाएर अर्को महिना हालेपछि फेरि निकाल्नु होला, 5 4 3 2 र नर्मल जेनरल एक्सपेन्सेस टाइपको देखिनु पऱ्यो क्या होइन। नभए 30,000 हाल्ने, 30,000 बल्कमा निकाल्ने, फेरि 30,000 हाल्ने, 30,000 बल्कमा निकाल्ने गऱ्यो भनेपछि चाहिँ अलिकति जेन्युन देखिँदैन। सो एउटा यसरी हाल्नु होला भन्ने चाहिँ म हजुरलाई भन्छु। एन्ड हजुरको भयो ब्याङ्क स्टेटमेन्ट कस्तो बनाउने अनि लोन कति माग्ने, त्यसपछि भयो हजुरको वडाको डकुमेन्ट्स। एन्ड अब हजुरहरूले हाउस रेन्ट ल्यान्ड लिजहरू बनाउनु भएको छ भने चाहिँ मेन इम्पोर्टेन्ट भनेको हजुरको एग्रिमेन्ट हुन जान्छ। वेयर हजुरले यदि एग्रिमेन्ट यदि लाइक स्यालेरी, हाउस रेन्ट यिनीहरू हजुरले फेक बनाउनु भएको छ भनेपछि चाहिँ हजुरले फेरि धेरै तिर्नुपर्ने हुन्छ। हामीले सधैँ दुईवटा एग्रिमेन्ट बनाउनु पर्ने हुन्छ। सेम हामीहरूको सबैको नाम ए टु जेड सेम हुनुपर्छ होइन। अनि त्यसपछि सेम भयो भनेपछि चाहिँ हामीले बनाउने चाहिँ डेट चाहिँ दुईवटा हाल्ने क्या, एउटा चाहिँ इमिग्रेसनलाई बुझाउनलाई दिने, एउटा चाहिँ उता वडामा कर तिर्नको लागि दिने। जस्तै कर तिर्नको लागि हामीले दिनु पर्यो 3 मन्थ्स अथवा 1 मन्थ्स अथवा 2 मन्थ्स, जतिको हजुरलाई तिर्न मन छ होइन। धेरै कर तिर्यो भनेर भिजा लाग्ने भन्ने पनि हुँदैन। सो सरी, सो हामीले चाहिँ धेरै हाल्नुपर्छ होइन भन्ने चाहिँ हुँदैन। कसरी हाल्ने भन्दाखेरि चाहिँ जस्तै वैशाखको हामीले हाल्यौँ भनेपछि, वैशाखको हामीले हाल्यौँ भनेपछि अहिलेसम्म वैशाख, जेठ, असारको 3वटा महिनाको हाल्यौँ भनेपछि हामीले अर्को जुन अर्को हामीहरूको इमिग्रेसनलाई दिनुपर्ने हुन्छ नि हो, त्यसमा चाहिँ अटोमेटिक नै आउँछ। जस्तै हामीले 2019देखि बनायौँ भनेपछि 2019 टु 10 इयर्ससम्मको हजुरको एग्रिमेन्ट हुन्छ। 2019 to 10 years माथिसम्म हुन्छ होइन। भनेपछि हजुरको 2019देखि तिर्नु भएको छ भन्ने हजुरको हुँदै हुन्छ, किनभने हामीले नयाँ ट्याक्स तिरेको देखाउनु पर्ने हुन्छ। लाइक हामीले यो महिनाको ट्याक्स तिरेको, रिसेन्टली हजुरले जुन ट्याक्स तिर्नु भएको हुन्छ हामीले चाहिँ इमिग्रेसनलाई त्यो दिनुपर्ने हुन्छ हो। त्यसैले यो ट्याक्स तिर्ने काम चाहिँ भिजा लज गर्ने बेला होइन, जुन मन्थ हुन्छ अब हजुरको वैशाख जेठ असार साउन भदौ, लाइक भदौमा छ भनेपछि वैशाख जेठ असार साउन, साउन भदौ दुईवटा मन्थको तिर्ने। अनि त्यसपछि 2019देखिको हजुरको हुन्छ भनेपछि 2019देखिको हजुरको छ, तर हजुरलाई पुरानो त माग्दैन कर तिरेको, 2019को हजुरलाई माग्ने कुरा भएन। 2025को हजुरले तिर्नु नै भएको छ, 2025को वैशाख जेठ असार साउन र भदौको त तिर्नु भएको छ भनेपछि हजुरको अलरेडी इन्क्लुड हुन्छ। तर यदि हजुरहरूले 2019देखि ट्याक्स तिरेको वाला रसिद मतलब एग्रिमेन्ट लिएर जानुभयो भनेपछि हजुरलाई त्यो 4-5 वर्षको सबै तिराउँछ। सो हामीले बुझाउने चाहिँ वडामा एउटा बनाउने जुन कम मन्थको हुन्छ, लाइक 2 to 3 मन्थ्सकोदेखि स्टार्टेडवाला गराउने होइन। भर्खर मेरो स्टार्ट भयो हाउस रेन्ट अथवा ल्यान्ड लिज भनेर देखिन्छ, भर्खर आजदेखि मेरो हाउस रेन्ट अथवा ल्यान्ड लिज स्टार्ट भयो भनेर देखिन्छ त्यसमा। अनि हामीले त्यो महिनाको तिर्छौँ, अर्को महिनाको तिर्छौँ, त्यस्तो हुन्छ। तर हामीले उता बुझाउनेमा चाहिँ 2019देखि तिरेको देखिन्छ भनेपछि झन् स्ट्रङ भयो हो। सो हामीले चाहिँ एग्रिमेन्ट बनाउँदाखेरि दुईवटा बनाउने, अनि दुईवटा बनाइसकेपछि कम मन्थकोवाला ट्याक्स तिर्ने, त्यो अलरेडी इन्क्लुड हुन्छ, 2019वालामा अलरेडी इन्क्लुड हुन्छ, त्यसमा केही प्रब्लमै छैन। किनभने चाहिँ नेम हजुरको A to Z same हुन्छ, जस्ट हजुरको ऊ के भन्छ डेट्स डिफ्रेन्ट हुन्छ। डेट डिफ्रेन्ट भयो भनेपछि हजुरले त अब ऊ रसिद पाउनुहुन्छ। 2019वालामा हामीले रसिद चाहिँ अट्याच गरिदिने भनेपछि हजुरले 2019वालामा रसिद एसेट अट्याच गर्नुभयो भनेपछि हजुरको अटोमेटिकल्ली हजुरले 2019देखि ट्याक्स तिर्दै आउनु भएको छ र यो मन्थको तिर्नुभयो भन्ने बुझिन्छ हो। सो एउटा यो कुरा भयो। एन्ड हजुरको पिटिआइएल्सको कुरा गर्दाखेरि हामीले मोस्ट इम्पोर्टेन्ट भनौँ अब होइन, अब पिटी गर्दा पनि हुन्छ, आइएल्स गर्दा पनि हुन्छ होइन, हामीले जे गर्दा पनि त्यस्तो केही फरक आउँदैन। तर हजुरको मिनिमम पनि 55सम्म चाहिँ हुनैपर्छ। लाइक हामीले अप्लाई चाहिँ 45लाई पनि गर्न मिल्छ, तर हजुरको मिनिमम पनि 45 भन्दा पनि मिनिमम चाहिँ हामीले 55, 52सम्म भयो भनेपछि चाहिँ हजुरलाई बेस्ट हुन्छ। सो हामीले पिटी पनि निकाल्यौँ, ब्याङ्क स्टेटमेन्ट पनि बनायौँ, एन्ड then हजुरको लोन पनि ग्रान्ट गऱ्यौँ होइन, डकुमेन्ट पनि बनायौँ भनेपछि हजुरहरूले मेडिकल गर्न जानुपर्ने हुन्छ। त्यो त अब कन्सल्टेन्सीले भनिहाल्छ नै, त्यसमा चाहिँ ठुलो केही म्याटर हुने भएन। यदि हजुरहरूले कन्सल्टेन्सीबाट थ्रु जानुभयो होइन, यदि हजुरहरूलाई लाइक चेन्ज गर्नु छ कुनै डकुमेन्ट होइन, कन्भर्ट गर्नुपर्ने छ इङ्ग्लिसमा भनेपछि कन्सल्टेन्सीसँग नै हुन्छ लयर, उनीहरूसँग जानु होला, सजिलो पर्न जान्छ, प्लस पैसा सस्तो पर्न जान्छ होइन, किन पैसा धेरै तिर्ने होइन। त्यसपछि हजुरको इन्कम, हजुरले इन्कम चाहिँ तिर्न सक्नुहुन्छ कि हुँदैन ब्याङ्कलाई भन्ने ब्याङ्कले हेर्छ। यदि हजुरले फेक बनाउनु भएको छ भनेपछि त्यो ब्याङ्कलाई चाहिँ फेक लाग्नु भएन। किन भनेपछि अब गाउँमा बस्ने मान्छेले 1,50,000को हाउस रेन्ट लिइरहेछ भनेपछि ब्याङ्कले भरोसा मान्दैन। सो भरोसा मान्ने डकुमेन्ट चाहिँ ब्याङ्कलाई दिनुपर्ने हुन्छ होइन। अब अरू चाहिँ अब न्युजिल्यान्ड उता इमिग्रेसनलाई पठाउँदाखेरि चाहिँ डजन्ट म्याटर होइन। सो हामीले यता चाहिँ ब्याङ्कले चाहिँ हामीले लोन दिनको लागि कि त हजुरको जेन्युन इन्कम हुनु पर्यो, यदि फेक बनाएको छ भनेपछि त्यो फेक पनि जेन्युन जस्तै लाग्नु पर्यो ब्याङ्कलाई। यदि ब्याङ्कलाई लागेन जेन्युन भनेपछि उसले हजुरलाई लोन दिँदै दिँदैन। सो यो चाहिँ ध्यान गरेर हेर्नुहोला। अनि मेरो विचारमा चाहिँ हजुरको interview questions, interview preparation is the most important phase for NZ visa है। हाम्रो फोकस भनेको चाहिँ जहिले पनि प्रिपरेसनमै हुनुपर्ने हुन्छ। किन भनेपछि यदि हामीले बबाल प्रिपरेसन गऱ्यौँ भनेपछि चाहिँ हजुरको भिजा कन्फर्म हो, त्यो चाहिँ फिक्स लिनुहोस्। किनभने इफ हजुरलाई भिजा कल आयो भनेपछि it means हजुरलाई उसले जस्ट कन्फर्मेसन लिनलाई मात्रै कल गरेको हो, होइन, उसले भिजा दिने हो भन्ने बुझ्नु होला। यदि हजुरले त्यहाँ अडबड गर्नुभयो, बोल्न सक्नु भएन, बोल्नै सक्नु भएन, केही पनि गर्नै सक्नु भएन भनेपछि स्योरली भिजा आउँदैन। डिपेन्ड्स अन लक, होइन। इफ दामी पऱ्यो भनेपछि इन्टरभ्यू लिने मान्छे, त्यो छुट्टै पाटो भयो। नभए चाहिँ हाम्रो interview preparation is most important, सबैभन्दा डिफिकल्ट त्यही हुन्छ, होइन। हजुरले जे पढ्नुभयो, जे कन्सल्टेन्सीले हजुरलाई सिकाउँछ, जेमा प्रिपेयर गर्छ, होइन, त्यहीमा त कन्फिडेन्ट हुनै पर्यो। प्लस न्युजिल्यान्डको बारेमा, होइन, त्यो चाहिँ सबै छानेर राख्नु होला। सबै हुन्छ नि, मोस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट थिङहरूलाई निकालेर टक्क छुट्याएर राख्नु होला। सो थाहा होस् क्या, होइन, इफ उनीहरूले केही सोध्यो भने पनि हामीलाई थाहा होस् कि हामीले लाइक भन्न सक्छौँ, हामीले गर्न सक्छौँ, त्यो एन्सरलाई ट्याकल गर्न सक्छौँ, होइन। हो, त्यस्तो चाहिँ भएर बल्ल रेडी हुनु होला। हजुरको इन्टरभ्यू कल चाहिँ लाइक वान मन्थ्समा आउँछ। लाइक मेरो पनि वान मन्थ्समै आएको थियो। सो वान मन्थमा आउँछ, चिन्ता नगर्नु होला। इफ हजुरको डकुमेन्टेसनहरूमा केही प्रब्लम भयो भनेपछि मात्रै हजुरको लेट इन्टरभ्यू कल आउन सक्ला। इफ हजुरको इन्टरभ्यू कल आएन, it means हजुरको डकुमेन्ट्स चाहिँ त्यति पर्फेक्ट थिएन, त्यति बेस्ट थिएन। सो त्यस्तो हुन जान्छ। एन्ड मैले भने, हजुरको इन्टरभ्यूको लागि बेस्ट म भन्दाखेरि थ्रीवटा क्वेसन चाहिँ सोध्छ नै सोध्छ। Why AIS, like sorry, like why your any university or college? मेरो एआइएस भएको हुनाले मैले why AIS भनेर भने, सरी। तर जुन हजुरको कलेज छ, why university, why this college भनेर सोध्छ एउटा यो चाहिँ, होइन। अनि why not in Nepal, होइन। अनि career future plan after completing your studies, यो तिनवटा चाहिँ सोध्छ नै सोध्छ, होइन। अनि फाइनेन्सियल डकुमेन्ट यदि हजुरको बबाल छैन भनेपछि चाहिँ फाइनेन्सियल डकुमेन्टको बारे पनि सोध्छ, होइन। फाइनेन्सियल डकुमेन्टेसन एक्सप्लेन गर भनेर भन्न सक्छ। तर यो तिनवटा चाहिँ हजुरको फिक्स आउने हो। यसलाई चाहिँ बबाल बनाउनु होला, होइन, आफूमा कन्फिडेन्ट हुनु होला यो तिनवटा क्वेसनमा। अनि बचेका अरू चाहिँ जुन कन्सल्टेन्सीले भन्छ त्यो प्र्याक्टिस गर्ने त गर्ने नै, प्लस हजुरले न्युजिल्यान्डको बारेमा चाहिँ धेरै रिसर्च गर्ने, and then you'll be fit to go for interview call, होइन। इन्टरभ्यू कलको लागि हजुर पर्फेक्ट हुनुहुन्छ। एन्ड लास्टली के भन्छु भन्दाखेरि चाहिँ हजुरले कन्सल्टेन्सी चुज गर्दा चाहिँ वाइजली चुज गर्नु होला। कन्सल्टेन्सीले ठुलो रोल प्ले गर्छ, होइन, ठुलो रोल प्ले गर्छ, जसमा म पनि लाइक 25 to 30 consultancy गएको, नठगी भन्नुपर्दा, होइन। सबै कन्सल्टेन्सी गएँ म, सबै बेस्ट कन्सल्टेन्सी गएँ, होइन, सबै थ्रुबाट डिफ्रेन्ट डिफ्रेन्ट कुरा सुन्न पाएँ, होइन। तर पनि मैले चाहिँ पर्सनली आफूले चाहिँ एक्सेसबाट गरेको हुनाले म चाहिँ हजुरहरूलाई रेकमेन्डेसन चाहिँ एक्सेसको दिन्छु। किन भनेपछि म रोहिणीमा पनि गएको, इन्फोमेटिक्समा पनि गएको, होइन, सबैले बवाल गर्छ, but one thing missing के छ भन्दाखेरि उनीहरूले चाहिँ हजुरलाई लोनको कुरामा चाहिँ रोहिणीले कम लोनमा गराउन ट्राई गर्छ, होइन, वेयर उसले के समथिङ सो गर्छ या ऊ भनेर भन्दै थियो। त्यसपछि मैले मेरो भरोसै उठ्यो रोहिणीबाट। त्यसपछि अर्को भनेको हजुरको इन्फोमेटिक्स। Informatics was good, similar to Access, but हुन्छ नि, इन्फोमेटिक्स भन्दा मैले एक्सेस चुज गर्नुको कारण भनेको हुन्छ नि, एभ्री डकुमेन्टेसन प्रोसेस यस्तो स्मुथली बुझाउँछन् नि, सबै सर म्यामले त्यो हजुर लाइक हुन्छ नि बिलिभ नै गर्नुहुन्न क्या, त्यस्तो दामी तरिकाले बुझाउँछन् होइन। अनि त्यसपछि हजुरले यदि एक्सेसबाट गर्नुभयो भने चाहिँ अस्ति भर्खरै एक्सेसले पनि like best consultancy award for New Zealand भनेर भर्खर रिसेन्टली 2025मा विन गरेको थियो होइन। यतिकै त जिता होइन नि त, हो कि नै? केही त छ। उसको 100% भिजा नभए तापनि उसको 70 to 75%, 80% चाहिँ न्युजिल्यान्डको भिजा भेट्छ। सो यदि हजुरले त्यहाँबाट गर्नुभयो भने चाहिँ बेस्ट। अनि उहाँहरूको इन्टरभ्यू प्रिपेरेसन पनि बेस्ट छ। विकलीमा 7 डेजमै हजुरको कल आउँछ होइन। यदि हजुरहरू अलिक विक हुनुहुन्छ भनेपछि सरले वान टु टू टाइम्स पनि लिनुहुन्छ। मेरो लाइक एक हप्तामा दुईचोटि चाहिँ टु टु टाइम्स पनि हुन्थ्यो होइन, त्यसरी पनि गराउनुहुन्छ। सो हामीहरूको इन्टरभ्यू चाहिँ मोर फोकस्ड भए हुन्छ एन्ड डकुमेन्टेसन प्रोसेसमा इजी हुन्छ, हेल्प हुन्छ। सो यति भन्दै म आजको यो हाम्रो भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। सो यदि हजुरहरूलाई डकुमेन्टेसन थ्रु, यदि हजुरहरूलाई भिजा थ्रु, यदि हजुरलाई केही पनि न्युजिल्यान्डको इन्फर्मेसन थ्रु हेल्प चाहिएछ, जस्ट कमेन्ट डाउन एन्ड म त्यसको रिप्लाईमा भिडियो बनाउँछु एन्ड हजुरहरूको रिप्लाई पनि दिन्छु मैले। If you follow me in Instagram, Facebook or anything, anywhere, I will be available to you only, guys. Any time, any time you just text me. So goodbye, guys, take care and do your best for visa.